Dear Mayor Balen, tremendous message, really fantastic. You're a strong leader, and Kathmandu is a beautiful city, great potential, great people. I love winners, and you've got that energy, big energy.
बालेनको कुरा गरिरहेछ त्यही ट्रम्पले। यदि त्यो सक्कली हो भने उनीहरू बालेनलाई खेदिरहेछन्, तर बालेनको रिकग्निसन उहाँ भइसक्यो। यदि त्यो सत्य हो भने अमेरिका हल्लाउन त एउटै स्ट्याटस काफी रहेछ। बाबुरामको जस्तो रिजनलिजम एन्ड डेभलपमेन्टमा पिएचडी गरिरहनु पर्दो रहेछ त। भोलि त्यो जम्मैको नाम बाहिर ल्याइदिन्छ ट्रम्पले। लेखेर राखौँ न, यिनीहरूले सुन्नुपर्ने छ, सबैको नाम आउँछ भोलि।
नेपालमा राजसंस्था स्थापना सम्भव छ कि छैन?
आन्तरिक रूपमा सम्भव छैन, हुँदैन त्यस्तो। ल अहिले चाहिँ अर्थमन्त्रीलाई ग्रे लिस्टको इन्टरप्रिटेसन गरेर त गर्न छ त उनले, सम्भव हुन्छ त्यस्तो? यो त राष्ट्रमाथिको बेमानी हो नि, यस्तो गर्नु पाइँदैन नि। राधिका आमा चाहिँ सचेत पार्टीको कार्यकर्ता जस्तो त्यो सुन्दा मलाई लाग्यो क्या।
युएसएआइडीबाट पैसा खाने सबैको लिस्ट हिजो सार्वजनिक गरिदियो। फेरि
खर्च अमेरिकाबाट आउँदो रहेछ, त्यो ठगियो भन्थ्यो त्यहीँको राष्ट्रपतिले। अब यस्ता ठगले चलाएको राज्य व्यवस्था, यस्ता ठगहरूले बनाएको संविधान, अब ट्रम्पले बोलिदिएपछि त सिद्धिहाल्यो नि। पिआर उहीँ छ, ग्रिन कार्ड सबै एक्सपोज गरिदिन्छ भोलि। भाइ हेर्दै गर न के के आउँछ भोलि। यिनीहरूका जम्मै कति भाइ छोरा त्यहाँ छन्, कति बहिनी छोरी त्यहाँ छन्, कुन बाटोबाट उनीहरू त्यहाँ पुगेका हुन्, युएनमा को को काम गर्छ, अरू एजेन्सीहरूमा कसरी कसरी, हामी त पुगेनौँ नि कहिल्यै पनि। कारण यदि यो जनजाति सन्जाति भन्नेले त यस्तोमा पो लड्नुपर्नेमा त त्यो रात दिन बाहुन भनेको छ, बाहुन भनेको छ। यो ग्रे लिस्टको चिज आउनुभन्दा अगाडि नै ट्रम्पले चाहिँ यो कदम चालेको भनिसकेपछि ग्रे लिस्ट सम्बन्धी सूचना पहिल्यै रहेछ नि त ट्रम्पलाई। नेता त यस्तो पो हुनु पऱ्यो त। केही नभएपछि त्यो राजेन्द्र महतोलाई त्यहाँ उभ्याएपछि बदनाम पनि हुने भयो भोलि। आत्तिनुपर्ने कुरा के हो त्यसमा? यी त फ्रड हुनु भन्थ्यो इन्टरनेसनलले। अब अमेरिकाले भन्थ्यो त सिद्धिहाल्यो कुरा, peoples from the fraud country भन्ने भए। अब हामी कहीँ पनि जाउँ त हामीलाई देख्ने बित्तिकै look peoples from the grey list country, crime होइन यो, एगेन्स्ट the nation, मतलबै छैन गोर्खालाई। छक्क पर्छु क्या म यिनीहरूको तौर तरिका देखेर कहिले काहीँ। ग्रे लिस्ट चाहिँ यस्तो खतरनाक रहेछ कि अब त्यसलाई करेक्सन गर्नु पऱ्यो भने अर्को 2 वर्ष लाग्दो रहेछ। इभन माओवादी पनि राजतन्त्रसँग सहकार्य गर्न उद्धत थियो भन्ने सुनिन्छ। युक्रेन सिद्धेला जस्तो छ। अब तिमीहरूले हेर्दा हेर्दै मुलुकलाई ग्रे स्टेटमा पुर्यायो। अब तिमीहरूको देशमा चाहिँ आर्थिक सहयोग आउँदैन, तिमीहरूको देशको नागरिकहरूको पासपोर्ट अब सिज हुनसक्छ। दाहिने देब्रे के के न के के भनेर चाहिँ यहाँ मानिसहरू मान्छेलाई बहकाउन खोज्छन्। त्यसरी हुँदैन नि। यही हो नि त फ्याक्ट त। एकातिर डिबी भन्ने संसारभरिका मान्छेलाई बोलाउने, अनि अर्कातिर त्यहाँ पुगिसकेका मान्छेहरूलाई दुध काट्ने भने त मिल्दै मिलेन नि त।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, राजाको अभिव्यक्तिपछि दलहरू सबैले नेताहरूले त्यसलाई कटाक्ष गरेको पाइयो। राजाले दिएको अभिव्यक्तिमा त्यसरी कटाक्ष गर्नुपर्ने विषय या आवश्यकता कतिको हो? त्यसलाई यो कटाक्षलाई तपाईँले कसरी लिनुहुन्छ?
अब त्यो त सत्ताको लडाइँ हो। अब राजनीतिमा आफूलाई मन नपर्ने अथवा आफूलाई चुनौती हुने कुरा आयो भने प्रतिकारमा जानु त स्वाभाविकै हुन्छ। अब अहिले डोनाल्ड ट्रम्पले त त्यस्तोसम्म चाहिँ अभिव्यक्ति दिनुपर्ने स्थिति आइपुग्यो भने अब प्रदीप ज्ञवाली हाम्रा परराष्ट्र मन्त्रीले डोनाल्ड ट्रम्पलाई त प्रतिकार गरेको देखियो, किनभने उनले सिधै फ्रड यहाँकालाई ठग भनेर भनिदिए। उता ग्रे लिस्टले गर्दाखेरि हामीहरू करिब करिब विनष्टको बिन्दुमा भन्ने भइसक्यो। अब एक महिना अगाडिदेखि यो विषयलाई मैले पनि अलिकति बुझेर नबुझेर, किनभने त्यो ग्रे लिस्ट चाहिँ यस्तो खतरनाक रहेछ कि अब त्यसलाई करेक्सन गर्नु पऱ्यो भने अर्को 2 वर्ष लाग्दो रहेछ।
2 वर्षमा करेक्सन भएन भने सिधै उसले ब्ल्याक लिस्टमा हालिदिने रहेछ, त्यस्तो रहेछ यसको।
त्यो त्यस्तो भयङ्कर चिजमा हामी केन्द्रित छैनौँ। राजाले के बोले के बोलेनन् भन्नेमा हामी केन्द्रित छौँ। अब यता हाम्रो चाहिँ नेवानीको जुन युरोप सेक्टर हो त्यो प्रतिबन्धित भएको 20-25 वर्ष भइसक्यो। त्यस अन्तरालमा यहाँ नेवानी इन्टरनल्ली कोल्याप्स भइसक्यो। यस्ता चाहिँ गम्भीर कुराहरूमा हामी एक दिन पनि छलफल गर्दैनौँ। राजा भनेको छ, राजा भने एउटा रिटायर भएको राजाले आफूलाई लागेको एउटा विषयवस्तु प्रस्तुत गरिदियो त के त्यसमा आत्तिनुपर्ने कुरा के हो त्यसमा? उनीहरूलाई लागेको कुरा उनलाई भन्छन्। हामीले आचरणद्वारा त्यसको अर्थ छैन भनेर सिद्ध गर्दै त भइहाल्यो नि त। आफू केही नगर्ने यस्तो स्थितिमा देश पुगिसकेको हुने, अनि यो स्थिति भयो भने देश सकिन्छ, देश बचाउने हो भनेदेखि म छु भन्ने कुरा जो उनले गरेका छन् त्यसलाई त हामीले राजनीतिक रूपमा पो सामना गर्नुपर्छ त।
अब उनले जसरी मलाई साथ दिनुहोस् भनेर अपिल गरे, अब उनको अभियानमा लागेका अभियन्ताहरू हाम्रो नेता राजा ज्ञानेन्द्र नै हुन्, उनी आफै सडकमा आएर अब नेतृत्व गर्छन् भन्ने खालको अभिव्यक्ति दिएको पनि सुनियो। राजा आफै सडकमा आउने कुराले कस्तो खालको अर्थ राख्छ? राजा आफै अब यो आन्दोलनको नेता बन्ने स्थिति कतिको बलियो देख्नुहुन्छ? र राजाले गरेको अपिललाई नै आन्दोलनको अपिल हो र अब राजा नै हाम्रो नेता हो भनेर अभिव्यक्ति दिइराखेका राजाका समर्थकहरूलाई का अभिव्यक्तिहरूलाई तपाईँले कसरी लिनुहुन्छ डाक्टर साहब?
म त राजनीतिक रूपमा लिन्छु, तर राजनीति चाहिँ कठोर हुन्छ। त्यसमा चाहिँ प्रचलित नियम कानुन पनि आकर्षित हुन्छ होइन, राजैहरू पनि त्यस्तो किसिमको आन्दोलनको शिकार हुनु परेका दृष्टान्तहरू छन् र राजनीतिले चाहिँ त्यही कुरा अपेक्षा गर्छ। हिजो पनि अब राजाकै पालामा गिरिजाप्रसाद कोइराला जस्तो वृद्ध नेतामाथि चाहिँ डन्डा प्रहार भएको हामी देखेकै हो। राजनीति भने त त्यो न हो, त राजनीति त्यही हो।
त्यही हो, सडक भनेको पनि त्यही हो।
अनि अब उनीहरू त्यो बाटोमा गइराखेका छन् भने त्यसको परिणाम उनीहरूले नै बिहोर्नुपर्छ। तर उनीहरूले त्यो बाटो चयन गरेको हो भने, जस्तो मैले नै भेटेको राजालाई मेरो आफ्नो सुझाव के थियो भने, जुन ठाउँमा तिमी अहिले छौ सबभन्दा राम्रो तिमीलाई यही हुन्छ, किनभने तिम्रा पूर्वजहरूले यो देश बनाए, तिमीलाई इतिहासको विरासतको लाभ प्राप्त अहिले पनि छँदैछ, तिम्रो आफ्नै कारणले गलत टिम लिएर हिँड्नाले तिमीले यो नियति बिहोर्नु पर्यो। अब मान्यौ भोलि तिमी दाहिने देब्रे गरेर पुनर्स्थापित भयो भने पनि यो सेभेन पार्टी भन्ने जुन छ यो त फेरि सडकमा निस्किहाल्छ। तिमीले त्यो सडकमा सामना गर्नुपर्ने जुन एउटा पङ्क्ति खडा गर्नुपर्ने हो, त्यो पङ्क्ति राजनीतिक रूपले दीक्षित छैन। त्यो स्वार्थी, अवसरवादी, आत्मकेन्द्रित र अन्धविश्वासी एउटा अन्धभक्तहरूको जत्था मात्रै दुर्भाग्यले नेपालमा राजभक्त भयो। अब अलि यसलाई एक्सेलरेट गरेर व्याख्या गर्ने हो भनेदेखि नेपालको राजतन्त्रको महत्त्व र गरिमालाई बुझ्ने र व्याख्या गर्ने, तदनुरूपको आचरण गर्ने भनेको चाहिँ बीपी कोइराला प्रवृत्ति मात्रै हो। अहिले पनि त्यो कुरालाई ज्वलन्त रूपमा उठाएको या त मनिषा कोइराला होइन भने प्रकाश कोइराला, विपिन कोइराला यिनीहरू मात्रै छन्। जस्तो इभन सुशील मान शेरचनहरूले नेपाली काङ्ग्रेस बीपी खोलेर संवैधानिक राजतन्त्रको कुरा गरेका छन्, 47 सालको संविधानको पुनर्स्थापनाको कुरा गरेका छन्। अब राप्रपाले पनि सानोतिनो स्वरमा यो भन्न त खोजेको छ, तर तात्विक रूपमा ऊ पनि यहीँ रमेर भात भान्सामा भन्ने कुरा चाहिँ उनका आचरणहरूले देखाइ नै राखेका छन्। भने अब राजतन्त्र त यो कारणले विस्थापनमा गएको हो नि त, नेपाली जनताको कारणले पनि गएको होइन, सेभेन पार्टीको कारणले पनि गएको होइन, इभन माओवादी पनि राजतन्त्रसँग सहकार्य गर्न उद्धत थियो भन्ने सुनिन्छ। अनि के कारणले राजसंस्था गयो त यहाँबाट? कि उनीहरूकै कारणले होइन भने बाहिरी हस्तक्षेपको कारणले राजसंस्था गएको छ यहाँबाट?
डाक्टर साहब, यो जुन अहिले राज संस्थाको चर्चा राजाको वक्तव्यसँगै राज संस्थाको जसरी चर्चा भएको छ, राजाको जसरी चर्चा भएको छ, राजालाई नेता बनाउने जुन खालको प्रपञ्च भएको छ, यो एउटा राजनीतिक मुद्दा हो। डाक्टर साहबले भन्दै गर्दा यसले राजनीतिक कोर्स लेला नलेला त्यो अर्को कुरा भयो, तर नेपालमा राज संस्था स्थापना सम्भव छ कि छैन तपाईँको दृष्टिमा?
मेरो
राज संस्था फर्किन्छ कि फर्किँदैन तपाईँको विचारमा?
विचारमा आन्तरिक रूपमा सम्भव छैन, हुँदैन त्यस्तो। बाह्य रूपमा यसलाई स्थापित गरिनुपर्छ भन्ने एग्रिमेन्ट काहीँ भयो भने चाहिँ फेरि हामीले रोकेर त्यो रोकिँदैन, मैले पहिले भनिसकेको छु। त्यस कारण यसका चारवटा सूत्र मैले भनिदिएको छु, म अहिले त्यसमा पनि अडिग छु। चारवटा मध्ये कुनै एक सूत्र चाहिँ यहाँ आकर्षित हुने देखिन्छ होइन, मैले अनेकचोटि भनिसकेँ। एउटा त आम विद्रोहको भयो, जस्तो आम विद्रोह भयो, आम विद्रोह भएर चाहिँ नारायणहिटी सिंहदरबार क्याप्चर गर्नु पऱ्यो, नारायण टीमलाई राजालाई चाहिँ पुनर्स्थापित गरिदिनु पऱ्यो। आम विद्रोह भनेको त त्यही हो, त्यही विधिबाट श्रीलङ्का भयो, त्यही विधिबाट चाहिँ बङ्गलादेश भयो। अरू मुलुकहरूमा पनि पश्चिमी युरोप मात्रै होइन कि पूर्वी युरोप मात्रै होइन कि सोभियतसँग पनि यही विधिबाट कोलाप्स भएको नि त हिजो। त्यत्रो रेड आर्मी भएको सोभियतसँग कसरी कोलाप्स भयो त हिजो? आज जाबो युक्रेनसँग लड्नु परिरहेछ उसले, कहाँबाट आएछ त्यो स्थिति? त्यो कल्पना नै गर्न सकिँदैन नि। आछु आछु अहिले डोनाल्ड ट्रम्प नआएको भए या विश्वयुद्ध हुने होइन भने चाहिँ सोभियत सङ्घले अहिलेको यो रुसले चाहिँ युक्रेनसँग नराम्रोसँग फस्नुपर्ने स्थिति बनिसकेको स्थिति त्यो अब युक्रेन सिद्धेला जस्तो छ।
यस्तो हुन्छ नि त, शक्ति सन्तुलन र प्राप्त चाहिँ राज्य सत्तालाई सही व्यवस्थापन गर्न सकिएन भनेदेखि यो स्थिति आइपुग्छ नि त। त्यसकारण राजा कि आम विद्रोहबाट एउटा त्यो बाटो भयो, अर्को जनप्रतिनिधिको बाटो। यो एजेन्डा तल लिएर जाउँ, एउटा समूह लिएर गए पनि भयो, राप्रपाले लिएर गए पनि भयो, राजैले एउटा टोली बनाएर पठाए पनि भयो। राजाका प्रतिनिधि जसरी त्यति बेला लौरो जस्तो झापामा साथीहरू के त्यति बेला लौरोको चलिरहेको थियो, कुन चाहिँ बालेनको थियो कि कसको थियो लौरो चुनाव चिन्ह, त्यो कारणले त्यो लौरो चाहिँ प्रसिद्ध भयो। जुन ठाउँमा लौरोको उम्मेदवारै छैन त्यो ठाउँमा पनि 1000-2000 भोट पऱ्यो अरे क्या, जहाँ उम्मेदवारै थिएन लौरो कि लौरो ठोकिदिए मान्छेले। त त्यसरी कि लौरा खडा गरेर राजाका प्रतिनिधि 100 जना 50 जना त्यहाँ पठाइदियो भनेदेखि उनीहरूले त हङ्गामा गरिहाल्छन्। प्रतिनिधि दुई तिहाई भयो भने कुरै सिद्धिहाल्यो, संविधान संशोधन गरेर सिद्धियो कुरा। कसैले होइन भन्नु हुँदैन, हुन्छ भन्नु हुँदैन। हामी संविधान संशोधन गर्छौँ, राजतन्त्रलाई पुनर्स्थापना गर्छौँ, नेपाल is no more धर्मनिरपेक्ष एन्ड रिपब्लिकन भन्दै भने सकिहाल्यो कुरा। एउटा यो बाटो छ। तेस्रो बाटो भनेको चाहिँ सैनिक टेकओभर भनेको छ मैले। सेना टेकओभर गरेर बङ्गलादेशको जस्तो सेना टेकओभर गर्ने, अनि भोलिपल्ट चाहिँ मोहम्मद युनुसलाई ल्याएर भन्नु पऱ्यो कार्यकारी प्रमुख बनाइदिने, यहाँ पनि सेनाले टेकओभर गरिदिने, सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाइदिने, बाँकी मार्गचित्र म बनाइदिन्छु, सकियो नि कुरा। चौथो भनेको चाहिँ जसले यो राज संस्था भन्नेलाई हटाएको थियो बाहिरी शक्ति, त्यसले तिमीहरूबाट भएन, हाम्रो सामरिक एउटा सुरक्षामा प्रश्न उठ्यो, नेपालको अस्थिरताले हामीलाई पनि असर गर्ने भएको हुनाले हामीले तिमीहरूले गरी खान्छौ कि भनेर तिमीहरूलाई चाहिँ हामीले माथिसम्म पुर्याइदिएका थियौँ। तिमीहरूको हरकत आचरण हेर्दाखेरि तिमीहरूले गरी खाने जस्तो हामीलाई लागेन। अब तिमीहरूले हेर्दा हेर्दै मुलुकलाई ग्रे स्टेटमा पुर्यायो। अब तिमीहरूको देशमा चाहिँ आर्थिक सहयोग आउँदैन, तिमीहरूको देशको नागरिकहरूको पासपोर्ट अब सिज हुनसक्छ, पासपोर्ट एकदम यो भएपछि एकदम तल जान्छ अरे क्या। उडान त तिमीहरूको त्यसै पनि युरोप सेक्टर ब्ल्याक लिस्टेड छ भने तिमीहरू स्टेटको रूपमा त रहँदै रहेनौ तिमीहरू त। त्यस कारण यसलाई स्टेटको रूपमा रहिरहन दिन सक्दैनौँ हामीहरू, हस्तक्षेप गर्छौँ र राजालाई चाहिँ पुनर्स्थापित गरिदिन्छौँ र 2 वर्षभित्र तिमीले चाहिँ विधि कानुन ट्र्याकमा ल्याउनु पर्यो। ग्रे स्टेटको जुन 2 वर्षको अवधि छ त्यसलाई फुक्का गर्नको लागि जति पनि कालो सम्पत्ति र धन नेताहरूले थुपारेका छन् त्यसलाई चाहिँ शुद्धिकरणमा ल्याउनु पर्यो र चाहिँ जो इन्टरनेसनल कम्युनिटी छ त्यो कम्युनिटीले विश्वास गर्ने खालको स्टेट मेकानिजम चाहिँ यहाँ चाहिँ कायम गरिनु पर्यो। होइन भने त्यहाँबाट पनि भएन भने तिमीलाई छुट्टी दिन्छौँ, हामी चाहिँ युएनको संरक्षित राज्य बनाइदिन्छौँ। यतातिर गइरहेछ कि देश। अब यसमा एक दिन छलफल छैन, किन बुझेको जानेको पढेको लेखेको मान्छे केपीको क्याबिनेटमा छँदै छैन। आफै देखिहाल्यौँ हामीले के हालत छ, परराष्ट्र मन्त्री उस्तै छ, अर्थमन्त्री उस्तै छ, अनि कसले यो देशको स्टेट क्राफ्ट कसले चलाइदिने हो त भने यहाँ बिग्रेको हो कुरा। त्यसकारण जे पनि गर्नको लागि एउटा फ्रेजाइल स्टेजमा आइसक्यो हाम्रो देश।
अब यसमा सबै रमिते छन्, दलहरू रमिते, नेता रमिते, कार्यकर्ता रमिते, यतातिर चिन्तन मनन देखिँदैन। दिनानुदिन डाक्टर साहबले भने जस्तो यो राज्यको अस्तित्वमाथि प्रश्न झनै पेचिलो भएर गइराखेको स्थिति छ। यस्तो बेला राजाको गीत गाउने राजावादी अभियन्ताहरू जो छन् उनीहरू यो सेनाले अब भूमिका खेल्नुपर्छ भनेर सेनालाई बढी यो विषयमा मुद्दा र औजार बनाउन खोजेको देखिन्छ। त्यस्तो सम्भावना छ डाक्टर साहब, सेनाले भूमिका खेलिदिने स्थिति छ अहिले?
अब सेना विदेशी,
सेना बोल्नु पर्यो। अब राजा हिँडाएर राजालाई डोर्याएर चाहिँ निर्मल निवासबाट नारायण हिटी लगेर गद्दीमा राखेर श्रीपेज लगाइदिन्छौँ भन्नेको कमी भएन। भटाभट मान्छे त्यसो भन्न थाले। राजेन्द्र लिङ्गदेनदेखि दुर्गा प्रसाईसम्म अहिले राजालाई डोर्याएर गद्दीमा राखिदिने कुरा गरिराखेका छन्। त्यसमा थपिए अहिले स्वागत नेपाल फेरि त्यसै भनिराखेका छन्। भनेपछि यस्ता अभियन्ताहरू जो भनिराखेका छन् उनीहरूको अपेक्षा सेनासँग छ। सेनाले अब भूमिका खेल्नु पर्यो, सेनाले साथ दिनु पर्यो भनिरहेका छन्। सबै सेनामा केन्द्रित गर्न खोजिएको देखिन्छ विषयलाई। अब सेनाले यसमा आफू औजार भइदिने स्थिति कतिको छ यो राजनीतिक मुद्दामा?
अब त्यही मैले भने त सेना एउटा सूत्र हुन्छ, मैले अघि पनि भने नि त होइन। अब तर अब त्यो गर्ने कि नगर्ने भन्ने कुरा त सेनाले आफै विचार गर्नुपर्छ। जहाँसम्म नेपाली सेनाको चरित्रको कुरा छ त्यो चाहिँ प्रोफेसनल छ। ऊ यो राजनीतिक एउटा द्वन्द्वमा फस्न चाहने उसको देखिँदैन हिसाब किताब। ऊ तटस्थताको नाममा जागिर खाने बस्ने र आफ्नो जो बन्दोबस्त गर्नेतिर देखिन्छ ऊ।
नेपाली सेना क्यारेक्टर हेर्दा त्यस्तो देखिन्छ, तर बाहिरी इसारा भयो भने त उसले जस्तो सुकै पनि कदम चाल्न सक्ने
सङ्कटकाल लाएर गाउँमा मान्छे मारेर पनि थालिहाल्छ ऊ।
हो, जे पनि गर्न सक्ने भयो। अब हिजै पनि उसले चाहिँ अहिलेको जस्तो मान्छेले जे अपेक्षा गरिरहेछन् त्यो खालको भूमिका उसले सोचिदिएको मात्रै भए पनि नेपालमा राजतन्त्र जाने भन्ने त कुरै थिएन। राजतन्त्रलाई वीरेन्द्रको वंशविनाशपछि यति अलोकप्रिय जोनमा पुर्याइएको थियो, सबैले यसको औचित्य चाहिँ देख्न छोडेका थिए। सेना मौन बसिदियो, अरू कुराहरू आफसे आफ भएर गए र यो यति असैद्धान्तिक तरिकाले गयो, यो हास्यास्पद तरिकाले गएको छ। जस्तो संविधान सभा मार्फत भन्ने कुरा थियो र संविधान सभा चाहिँ मूल एजेन्डा बटम लाइन बनाएको थियो, माओवादीको पनि त्यही बटम लाइन एजेन्डा बनाएको थियो र माओवादीलाई खुसी पार्ने नाममा सेभेन पार्टीले पनि संविधान सभालाई स्वीकार गरिदिएका थिए। संविधान सभाको सिद्धान्त चाहिँ के हुन्थ्यो भनेदेखि यसका कुनै पनि पूर्व शर्त हुँदैन थिए। संविधान सभा चाहिँ निशर्त हुन्छ, किनभने त्यो सार्वभौम जनताका प्रतिनिधिहरूबाट बनेको सभालाई चाहिँ संविधान सभा भनिन्छ। तर यो त सशर्त भयो। पहिल्यै राजतन्त्रलाई स्थगनमा राखियो र पहिलो बैठकद्वारा गणतन्त्रको कार्यदिशालाई पारित गरिनेछ भन्ने भयो। त्यसो भए संविधान सभै किन चाहियो त? भनेपछि त यिनका स्वास्नी छोरी बुहारीलाई जागिर तलब खुवाउनको लागि यत्रो संविधान सभा कि संसारमा त्यत्रो संविधान सभा मैले देखेकै छैन। त्यो गरियो, त्यति मात्रै भएन, त्यसले कामै गर्न नसकेपछि दोस्रो संविधान सभा भयो। त्यो सबै त हामीले बेहोर्नु पर्यो नि, त्यो बेहोर्नको लागि त खर्च चाहियो। खर्च अमेरिकाबाट आउँदो रहेछ, त्यो ठगियो भन्थ्यो त्यहीँको राष्ट्रपतिले। अब यस्ता ठगले चलाएको राज्य व्यवस्था, यस्ता ठगहरूले बनाएको संविधान, यस्ता ठगहरूका प्रतिनिधि, यही इमेज अब ट्रम्पले बोलिदिएपछि त सिद्धिहाल्यो नि।
डाक्टर साहब, अब ट्रम्पले जे बोले यही बेला अमेरिका त्यति आक्रामक ढङ्गले आउनुको पछाडिको कारण के हो, रहस्य के हो? यसले नेपालमा अब कस्तो खालको असर पर्ने तपाईँ देख्नुहुन्छ? अमेरिका नेपाल सम्बन्धका सवालमा यसले कस्तो अर्थ राख्छ? र यो युएसएआइडीबाट पैसा खाने सबैको लिस्ट हिजो सार्वजनिक गरिदियो फेरि अमेरिकाले, भटाभट यहाँ को को छन् खानेहरू भनेर यहाँका नेपालका यो पैसासँग जोडिएका सबै मान्छेहरूको लिस्ट उसले वेबसाइटमा राखिदिँदै गइराखेको छ अहिले। यसको अर्थ के हो? र अब यो बन्द हुँदा, यो रोकिँदा, एमसिसी अब बन्द हुँदा यहाँ पर्ने प्रभाव असर के हो? यहाँ हिजो एमसिसी हुँदैन भन्ने रोइलो थियो, आज किन बन्द भयो भन्ने रोइलो सुरु भयो फेरि। यसलाई कसरी लिनुभएको छ डाक्टर साहब? यो युएसएआइडीसँग जोडिएका पात्र प्रवृत्तिहरूलाई किन उसले एक्सपोज गरिराखेको छ र यो एमसिसी हठात यो किन अहिले स्थगित भयो? यसले कस्तो सन्देश दिएको?
अब यो त नयाँ जुन सत्ता संरचना आएपछि पूर्ववर्ती सरकारले गरेका व्यवहारहरूलाई कहिलेकाहीँ एक्सपोज गर्छन् क्या। जस्तो हाम्रो ज्ञानेन्द्रको पालामा पनि यहाँ पत्रकार भन्ने धेरैले माल गोदेको रहेछ, निकै क्रान्तिकारी हुँ भन्ने पत्रकारहरू नै 50,000, 1 लाख, 15,000सम्म पनि खाएका रहेछन् क्या यिनीहरूले। तिनीहरूको नाम एक्सपोज गरिदिएको थियो त्यति बेला। अब यो ट्रम्पले एक्सपोज गरिदिए।
जनआन्दोलनका बेला सेनासँग जोडिएका मान्छेहरूको पनि नाम सार्वजनिक भयो हो, यस्तो एक्सपोज हुन्छ रहेछ बेला बेला।
त्यस्ता हुन्छन् क्या बेला बेला। त्यस कारणले अब त्यो राज्यको गोपनीयता हो, ट्रम्पले मेरो विचारमा त्यो गर्नु चाहिँ सर्वथा अनुचित हो। तर अब असह्य भयो होला उनलाई, किनभने अहिले संसारको सबैभन्दा ठुलो ऋणी मुलुकमा चाहिँ अमेरिका आफै पर्छ। हेर्दा धनको ढकोसला हाल्छ उसले, वास्तवमा ऋणीको अग्रणी राष्ट्र हो र 35 ट्रिलियन डलर जति चाहिँ व्यापार घाटा छ त्यसलाई, त्यस्तो मुलुक हो त्यो। र 35-40 लाख मानिसहरू त अहिले पनि अमेरिकामा चाहिँ फुटपाथमा हुन्छन्। भनेपछि त अमेरिका भनेको स्वर्ग भन्छन् नि यहाँका कमैयाहरू, त्यो त आफै झुटको खेती हो।
अब त झन् उसले चाहिँ अस्थायी करार गरेर बसेकाहरूको त्यो खारिज गरिदियो अमेरिकाले, अस्थायी बसोबासको अनुमति नै खारिज गरिदिइसक्यो। अब त्यसले चाहिँ धेरैलाई नेपालीलाई पनि अब सडकमा पुर्याउँछ कि त उनीहरू तुरुन्तै आफ्नो तरिकाले त्यहाँबाट बाहिरिनु पर्ने, नत्र त्यहाँको आप्रवासी गैर कानुनी रूपमा बसेकाहरूलाई जस्तो व्यवहार हुनेछ त्यसरी नै उसले त्यहाँबाट फर्काउने भन्ने खालको कुरो अहिले त्यो प्रोसेस सुरु भएको छ। एक हप्ताको समय दिएको छ डाक्टर साहब।
अब यो त उसको नीति हो नि त। मैले त्यही बेला भनेको थिएँ, जुन बेला मलाई अमेरिकन एम्बेसीसँग भिसा माग्दाखेरि मेरो भिसा रिजेक्ट गरिदियो, म छक्क परेँ। अब डिबीको नाउँमा संसारभरिका कौवाडहरूलाई अमेरिकामा भेला गर्छ, यत्रो प्रोफेसरलाई एउटा भिजिट भिसा दिँदैन भनेपछि कस्तो खालको देश रहेछ यो भन्ने मलाई लागेको थियो क्या त्यो बेला। तर मैले मनमा त यो कुरा सोच्थेँ, यो कुरा भन्न मलाई एकदमै गाह्रो थियो। अब अहिले उसले डिबीमै प्रहार गरिदियो। एकातिर डिबी भन्ने संसारभरिका मान्छेलाई बोलाउने, अनि अर्कातिर त्यहाँ पुगिसकेका मान्छेहरूलाई दुध काट्ने भने त मिल्दै मिलेन नि त। अब त्यो डिबीको बाटो चाहिँ मान्छेहरू पुग्छन्, ती मान्छे कस्ता हुन्छन् भन्ने कुरा कसरी थाहा पाउँछ त उसले? उसले त यी मान्छे यस्ता हुन्छन् भन्ने नाममा न अहिले दुरुत्साहन गरिरहेछ। भनेपछि उसको नीतिमा कहीँ न कहीँ पुनरावलोकन गर्नु आवश्यक थियो। अब अहिले ट्रम्प चाहिँ कट्टरवादी सोच भएका शासक भए, अब उनले त्यो अनुसार अमेरिकी जनताले पनि त्यसलाई मन पराइदिए। अब हामीले भन्नु हुँदैन नि, त्यो त उनीहरूको यहाँ जस्तो होइन नि त। यहाँ त एउटा एजेन्डा लिएर चुनावमा जान्छन्। जस्तो अहिलेको गठबन्धनको कुरा गर्ने, सरकारी गठबन्धनको कुरा गर्ने भने यो गठबन्धन चाहिँ ओली विरुद्ध हो, ओली नै प्रधानमन्त्री छन्, हास्यास्पद हो नि त्यो।
हास्यास्पद हो।
यहाँ मात्रै हुन्छ यस्तो कुरा, त्यहाँ हुँदैन।
ओली विरोधी जनमत लिएर माथि आएपछि ओलीलाई प्रधानमन्त्री बनाए, अहिले ढोक्दैछन्।
आए पहिला प्रचण्डलाई बनायो, यिनै ओलीले प्रचण्डलाई बनाए, किन हजुर बनाइदियो भनेर पुगे त्यहाँ ढोग्न पुगे बालकोट, तथास्तु भन्दै कमरेडले। अब प्रचण्डको पल्टुराम पोलिसीले गर्दाखेरि नै आजको स्थिति उत्पन्न हो, नत्र भने त सुदो शेरबहादुर सुतिरहन्थे, अढाई अढाई वर्ष चाहिँ उनीहरूले सरकार चलाउँथे, स्थायित्व पनि हुन्थ्यो, ओलीको भ्याउसो पनि नेपाली जनताले बिहोर्नु पर्छ। अब अहिले ओली कि ओली, ओली विरुद्ध नै सारा कुरा केन्द्रित छ, किन उनको शासकीय शैली ठिक छैन। अब भोलि के होला भन्ने कुरा अहिले पनि निश्चय छैन। यो त सङ्क्रमण त अझ लम्बिनेतिर हाम्रो गएको गएकै छ। अब यता वैधताबाट हेऱ्यो भनेदेखि उनले त्यहाँ जानुपर्ने वैधता नै छैन, जुन जग चाहिँ फेरि दिनेहरू यिनीहरू नै हुन्। फेरि ओली त होइनन् नि, उनलाई त प्रधानमन्त्री हुने थियो, जसरी उनलाई त जीवनको लक्ष्य थियो एउटा प्रधानमन्त्री हुनु थियो। माकुनेको त्यो मूर्ख्याइले गर्दा कस्तो मलाई हाँस उठ्छ भने अब झलनाथ जस्तो नेता यो उमेरमा आएर माकुनेका लागि पार्टी फुटाइदिने लज्जास्पद होइन। अब त्यतिका कार्यकर्ताको भाग्य र भविष्य पनि विनष्ट भयो। रामकुमारी झाँक्रीहरू कहाँ पुगे, भीम रावलको त्यो स्थिति भयो, यता घनश्याम भूषालहरूका विचारहरू थिए भन्ने थियो, त्यो विचार पनि कहिल्यै माथि आउन नसक्ने जस्तो देखिन्छ। अद्भुत एउटा राजनीतिक परिदृश्य यहाँ बन्यो नि त। यसलाई व्यवस्थापन गर्न सक्ने व्यक्ति मात्रै नेता हुन्थ्यो नि यहाँ। अब काङ्ग्रेसभित्र पनि ए गगन थापा भन्थे, फलानु भन्थे, अब त्यही शेरबहादुरको चाहिँ झाँकी त्यहाँ पनि फनफनी चाहिँ द्रौपदीको महाभारतकालीन जगटा जस्तो घुमिरहेको मात्रै देखिन्छ। न चाहिँ पुस्तान्तरणको कुरा भयो, न चाहिँ हस्तान्तरणको कुरा भयो, न राज्य व्यवस्था बलियो भयो, न चाहिँ राजनीतिक व्यवस्था बलियो भयो, न मुलुकको आर्थिक समृद्धि भयो, ग्रे लिस्ट पो भन्न थाले अब त। यसलाई व्यवस्थापन गर्न नसक्ने लाज लज्जाबोध हुनुपर्छ पर्दैन? यी त फ्रड हुनु भन्थ्यो इन्टरनेसनली। अब अमेरिकाले भन्थ्यो त सिद्धिहाल्यो कुरा, peoples from the fraud country भन्ने भए। अब हामी कहीँ पनि जाउँ त हामीलाई देख्ने बित्तिकै look peoples from the grey list country भन्ने भए हामीलाई त। अनि हामीले के यस्तो अपराध गरेको थियो जो इन्टरनेसनली हामी चाहिँ कन्डम, यो क्राइम होइन, यो एगेन्स्ट the nation, मतलबै छैन गोर्खालाई। छक्क पर्छु क्या म यिनीहरूको तौर तरिका देखेर कहिलेकाहीँ त।
तर कसैलाई छैन, राज्यका कुनै पनि संयन्त्रलाई यतापट्टि त्यत्रो चासो भएको देखिँदैन।
होइन, राज्यको संयन्त्रले त्यो चासो लिनै सक्दैन नि, किनभने उसको ऊ त ट्रम्पले नाम पो डिस्क्लोज गर्न बाँकी छ, यी जम्मैको सेटलमेन्ट त्यहीँ छ नि त। त्यो भाइले भनेको संयन्त्र त जम्मै उतै छ नि त अहिले पनि। उसको त यो त डेरा मात्रै हो नेपाल त, उसको घर त उहीँ छ नि त। फेरि यसरी नै उसले युएन एजेन्सीहरूमा आफ्ना छोराछोरी पुर्याइदियो, यसरी नै उसले आफ्नो सम्पत्ति विदेशमा पुर्याइदियो, सबै थाहा छ नि त ट्रम्पलाई। र उसले त्यो अब त्यो एआईको काम हो कि सक्कली हो कि नक्कली हो के हो थाहा छैन, बालेनको कुरा गरिरहेछ त्यही ट्रम्पले। यदि त्यो सक्कली हो भने उनीहरू बालेनलाई खेदिरहेछन्, तर ऊ बालेनको रिकग्निसन उहाँ भइसक्यो। यदि त्यो सत्य हो भने अब त्यो एआईको खेल हो कि फ्रड हो कि त्यो थाहा छैन, विश्वास त गर्न सकिँदैन नि। यहाँ त अब रामकुमारी र ओलीको मुख जोडिरहेका हुन्छन्, यस्ता हुन्छन् नि यिनीहरू त, त्यो विश्वास त गर्न सकिएन नि। जस्तो अब भाइहरूले सोधिरहेको थियो मलाई शेरबहादुरको भारत भ्रमण के के भनेर, भयो त भ्रमण, उड्ने बेला टिकट क्यान्सल भयो भने त केही पनि बोल्न सकिँदैन यहाँ त, केही पनि भन्न सकिँदैन। बिचै बिचबाट चाहिँ अगाडि बढेन भने त समाप्त भइन्छ नि यहाँ त, बेकारमा पाथिभराको केबल कार भइन्छ।
त्यहाँ बनाउनै पर्छ, बनाउनु हुन्न भन्यो भने के हुन्छ ल भन्नु त?
अहिले निषेधाज्ञा भयो त्यहाँ।
अब आखिरमा गएर त्यो चाहिँ राजेन्द्र महतोले चाहिँ लिइदिन्छन् हातमा,
अब एउटा निषेधाज्ञा तोड्ने हुन्छ, अर्को दुर्घटना हुन्छ, सकियो।
हुन्छ, अनि फेरि 8 जना मान्छे मर्छन्, अनि के हुन्छ? अब जनताले ल भन्नु न, ऊ कैलालीमा चाहिँ 8 जना मान्छे मरे।
त्यसमा राजेन्द्र महतो नेता बन्न पुगे। अहिले यो बन्नु हुँदैन भन्ने अभियानको नेतृत्व चाहिँ उनले लिने रहर गरेका हुन् कि भन्ने देखियो। यो राजेन्द्र महतोको खेलोमेलो के हो? त्यहाँ निषेधाज्ञासम्म जारी हुनुपर्ने स्थितिलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब राजेन्द्र महतोको त यो धमिलो पानीमा माछा मार्ने हो उनको देखिन्छ। अब राजेन्द्र महतोको त केही पनि काम छैन नि त। निर्वाचन मधेसकै जनताले नो भनिदिइसके, त्यसमा पहाडै मान्छेको केही दोष छैन नि त। मधेसका जनतासँग मिलेर पो काम गर्नुपर्छ त। यिनीहरू चाहिँ खेलोमेलो गर्दा रहेछन् भन्ने कुरा मधेसका जनताले ठहर गरे। त्यसपछि उनी बेरोजगार थिए कि क्या हो, अब त्यो क्रममा चाहिँ केही काम छैन, अब धमिलोमा माछा मार्नको लागि उनी पाथिभरा पुगे। अब राजेन्द्र महतोको विगत जम्मैलाई थाहा छ, यिनीहरू त मान्छे उक्साएर पटना टिकापुर बनाइदिने खाले मानिसहरू हुन् यिनीहरू त।
टिकापुर बनाउँछन्,
अब यो मुकुङ लुङवालाले यो कुरा बुझेको छ कि छैन? त्यसै कारण मैले पहिलो दिन नै रिपोर्टर्स क्लबमा एउटा मार्गदर्शन दिएको थिएँ यिनीहरूलाई, तिमीहरू यतातिर नजाऊ, विन विनमा जाऊ है साथी हो तिमीहरू, यसले चाहिँ अप्रिय स्थिति पैदा हुन्छ, यसले चाहिँ नेपाली नेपाली बिचमा लडाउँ त नेपाली नेपालीको मात्रै यहाँ कुरा आएन, लिम्बू लिम्बूको बिचमा चाहिँ त्यहाँ सबैभन्दा ठुल्ठुलो लडाइँ कहाँ छ ल भन्दा अचम्म यस्तो रहेछ फेरि यो क्षेत्रको चाहिँ जति वार्ड छन् त्यहाँ सबै वार्ड अध्यक्ष, डिपुटी मेयर, मेयर, प्रदेश सांसद, सांसद जम्मै बनाउनेपट्टि। अनि 10 जना मान्छे कराएर हुन्छ त?
स्थानीय जनता पनि बनाउनेपट्टि छन्, अधिकांश जनता बनाउने पक्षमा छन् ताप्लेजुङ।
अनि आश्चर्य भएन यो? अनि आश्चर्य भएन यो?
अब बाहिरबाट गएर पहिचानवादीले आन्दोलन गर्दा रहेछन् त्यहाँ
अनि अब यहाँ उनीहरू भनिरहेको थिए, अरूहरूले चाहिँ बाहिरबाट र भित्र यहाँका मान्छे बनाउनेपट्टि छन्, यो बाहिर बसेर चाहिँ बनाउने बाहिरियाहरूले भन्थे। अब यो बाहिरिया भित्रिया भन्ने कुरा के हुन्छ र, वैचारिक कुरा हो, आस्थाको कुरा हो भन्ने मलाई पनि मनमा लाग्थ्यो। अब त राजेन्द्र महतो पुगिदिए त्यहाँ, त्यसो भने बनाउनु पर्छ भनेर चाहिँ कैलालीबाट कुनै अर्को झन्डा त्यहाँ पुगिदियो भने के हुन्छ त? त यो मध्यनजर गरेर नै मैले विन विनमा जानुपर्छ भन्दै आएको थिएँ। र अहिले बुझ्दै लाँदाखेरि त मलाई त यो मैले यो विचार दिन थालेपछि यो चन्द्रगिरी जुन केबल कार कम्पनीले त्यो बनाउन खोजिरहेछ त्यसको सूत्र चाहिँ मलाई भेट्न आयो। भेट्न आउँदाखेरि पो मैले के थाहा पाएँ भनेदेखि जे मैले पूर्व अनुमान गरेको थिएँ ठ्याक्कै त्यही भइगयो क्या। चरणबद्ध कुरा गरेर छ यिनीहरूले, सरकारवाला पनि त्यहाँ जोडिएका छन्। अपवाद बाहेक जम्मैले बनाउनुपर्छ भन्ने राय दिइसकेपछि चन्द्र ढकाल कम्पनीले त्यहाँ लगानी गर्ने भयो। अब उसले त त्यो सबै डिपिआर र फिजिबिलिटी स्टडी पछि राज्यको सम्मतिमा आफ्नो लगानी त्यहाँ खनाउने निष्कर्ष गर्यो। अब अहिले त्यहाँ चाहिँ फिल्डमा गइसकेपछि त किन यहाँ भन्न पाइयो? हिजै पो रोक्नुपर्छ त राज्यले। मैले त्यही बेला नै भनेको थिएँ यो राज्यको राजनीतिको दोष हुन्छ, यो उद्यमीलाई हामीले हतोत्साहित गर्नु हुँदैन भन्ने मैले एउटा सिद्धान्त मात्रै भनिदिएको थिएँ क्या त्यहाँ। अब हेर्दै लाँदाखेरि त यस्तो देखा पऱ्यो यहाँ त। केही नभएपछि त्यो राजेन्द्र महतोलाई त्यहाँ उभ्याएपछि बदनाम पनि हुने भयो भोलि। फेरि राजेन्द्र महतोको मुद्दा होइन नि यो, यो त ताप्लेजुङको मुद्दा हो, राज्य भर्सेस ताप्लेजुङ हो। त सरकारवालाहरू उनीहरू सबै अब मलाई अचम्म लाग्यो कि मलाई। अब यो एमाले त्यसैमा तयार छ, यो माओवादी पनि भित्रभित्र त्यसैमा तयार छ, प्रदेश सांसदहरू त्यसैमा तयार छन्, मेयर त यसको अभियन्ता नै भइहाल्यो। अमिर महादेवले त राजनीति बरु मेरो जाओस् तर पाथिभरामा केबल कार बन्छ भनिदिए मेयरले। अब हामी के गर्न सक्छौँ बाबा यहाँबाट? मेयर त ठुलो ऊ यी पनि मेयरले केही कुरा गर्न खोज्दा दाहिने देब्रे गऱ्यो भने कसरी उत्तेजित हुन्छन् त? बाल तेरो सिँहदरबार जलाइदिन्छु भन्छन्, भन्छन् होइन
भन्छन्।
त? यो त उनीहरूको क्षेत्राधिकार हो नि, मिलेर गर न भाइ हो भन्ने हाम्रो कुरा। विन विनमा के त्यसो असन्तुष्टि छ भनेदेखि के हो तपाईँहरूको कुरा भन बोलाऊ। जस्तो अहिले कुरा के आइरहेछ भनेदेखि पाथिभराको मूल भनेको चाहिँ यो कान्छी पाथिभरामा भन्ने अरे क्या। कान्छी पाथिभरामा चाहिँ एउटा पाथिभराको प्रतिरूप, जसलाई यिनीहरू पाथिभराको प्रतिरूप भन्छन्, त्यसलाई जस्तो मुकुङ लुङ नै भनौँ। अब मुकुङ भनेको के हो त्यो चाहिँ मलाई थाहा छैन, म लिम्बू भाषा जान्दिनँ। लुङ भनेको चाहिँ ढुङ्गो अरे क्या, मुकुङ भनेको पवित्र हो कि भन्ने सम्भावना छ। पवित्र ढुङ्गो एउटा त्यहाँ फेला पर्यो, त्यो ढुङ्गोलाई लगेर, त्यो चाहिँ कान्छी पाथिभरामा फेला पर्यो, त्यो ढुङ्गालाई लगेर चाहिँ हालको पाथिभराको हालको टाकुरामा पुर्याएर चाहिँ प्रतिस्थापन गरियो। त्यो नै मुकुङलुङ हो, जसको नामाकरण पाथिभरा भनियो भन्ने कुरो आयो। म इतिहासको त विद्यार्थी हुँ, तर राजनीतिक इतिहासको अध्येता हुँ। सांस्कृतिक धार्मिक इतिहासमा मेरो गहिरो दखल छैन। ठुल्ठुला ज्ञाताहरू ल्याउँ के भन्दा रहनु उनीहरू। योमा जानुको सट्टा अब उनीहरू यहाँ कोही मुन्दुमको व्याख्या गर्छन्, कोही चाहिँ यो टाकुराको नामै फेर्छु भन्छन्, यो पाथिभरा भन्ने शब्दै थिएन कहाँबाट आइपुग्यो पनि भन्छन्, विश्वव्यापी भइसक्यो पाथिभरा भन्ने, यो पाथिभरा होइन मुकुङ हो भन्छन् कोही। अनि यो लड्ने कुरा भएन यो। अब त्यो उनीहरू के भन्छन् भने कान्छी पाथिभरासम्म पुग्यो, कान्छी पाथिभरामा पुगेर चाहिँ धागाको डोरी सँगसँगै उक्ल्यो माथि, अनि माथि गएर चाहिँ आफ्नो आस्था प्रकट गर्यो, त्यसरी नै फर्केर आयो। यो धागाको डोरी मार्फत प्रतिष्ठापन गर्दै गर्दै जाने प्रक्रियापछि मात्रै पाथिभरा माताको दर्शनले पूर्णता पाउने हुनाले दाहिने देब्रे गर्न पाइँदैन भन्ने कुरा यिनीहरूले झिके। मलाई त्यहीँको एउटा ब्राह्मणले फोन गरेको थियो, त्यही भूमिमा हुर्के खेलेको कुरा बुझ्ने हो जस्तो लाग्छ उसको कुरा सुन्दा। उनी के भन्थे भने, त्यो त मेरो दिमागमा पनि थिएन, यो पाथिभराको डोर त्यति बेला अनकन्टार जङ्गल थियो त्यति बेला त, अब त्यहाँ पुगेर कसरी आउने त, ठुल्ठुला जङ्गलहरू हुन्थे, के अरे वन्यजन्तुहरू हुन्थे त्यति बेला, कहाँ कहाँ गयो भने त कहाँ पुगिन्छ कहाँ पुगिन्छ। त्यसपछि त्यो डोरोको सिस्टम विकसित भएको हो भन्ने कुरा भने ती बाजेले के भन्दैछन्, बाजे नहराओस् भनेर त्यस्तो भने यसो विचार गर्ने अलिकति विज्ञान देखिन्छ यहाँ त।
त्यो बाटो नहराओस् भनेर
त्यस कारण मैले अस्ति रिपोर्ट क्लब भने पहिला हामी ज्ञाता हुन यसमा के कुरा हो जानु। मेरो एकजना ताप्लेजुङकै कालिदास तिवारी भन्ने साथी छ जर्मनीमा, रात दिन फोन गरिरहेको हुन्छ उसले, यसको त वास्तविक ज्ञाता म हुँ डाक्टर साहब, यो त कुरा यस्तो हो, हजुरले चाहिँ यसमा अलिकति पाथिभरा मातालाई चाहिँ झुकेर पनि छेडपेच घोचपेच नगर्नुहोला, बाँकी चाहिँ यसको ऐतिहासिकता चाहिँ विहङ्गम छ, त्यो बुझ्नुपर्ने हुन्छ भने उनले। अब हामीलाई घाटा त केही पनि भएको छैन, यसको इतिहास, यसको सांस्कृतिक, यसका अन्य पक्षहरू चाहिँ हामी जान्दै गइराखेका छौँ, घाटा केही पनि भएको छैन। घाटा कहाँ हुन आँट्यो भन्दा यो त समुदायभित्रै द्वन्द्वको स्थिति आयो, राजेन्द्र महतोहरू त्यहाँ पुग्न थाले, भोलि चाहिँ काटाकाटमा यो रूपान्तरित भयो भनेदेखि वहन त हामीले गर्नुपर्छ नि त। भोलि जिल्लाभित्र जो समुदाय बिचमा चाहिँ द्वन्द्व देखा पर्यो भने त्यसले पार्ने घाउ त राजेन्द्र महतोले बोकिदिँदैन नि त। अहिले चाहिँ तराईमा उत्पात गरे, सारा पहाडे समुदायका मानिसहरू त्यहाँबाट भागाभाग भए कि भएनन्? माओवादीले गाउँमा वितण्डा खडा गर्यो, आज नेपाल यस्तो हालतमा पुग्यो कि पुगेन? किन गाउँमा बस्न सकिँदैन, सुरक्षा छैन। अब सदरमुकाममा के रोजगारी हुन्छ, के उपाय भयो, पेट त पाल्नै पर्यो। त्यसपछि मानिसहरू काठमाडौँमा आइपुगे, यहाँ पनि कल कारखाना सबै बन्द भयो, अनि मानिसहरू कतार पुगे। यही हो नि त कुरा। दाहिने देब्रे के के न के के भनेर चाहिँ यहाँ मानिसहरू मान्छेलाई बहकाउन खोज्छन्, त्यसरी हुँदैन नि। यही हो नि त फ्याक्ट त। कहिलेसम्म लडिरहने, त्यस कारण मैले रिपोर्ट त्यो बेला भनेको थिएँ, कहिलेसम्म हामी यसरी लडिरहने हो, जीवनभर लडिरहने हो। यिनीहरू चाहिँ मैले त्यहाँ नामै लिएर भनेको थिएँ, अरुण तिनमा यही गरेँ, अप्पर कर्णालीमा यही गरेँ, कोशीमा यही गरेँ, गण्डकीमा यही गरेँ, महाकालीमा यही गरेँ, एमसिसीमा त झन् किताबै लेखे हरामीहरूले। अहिले फेरि
संसदबाट पास गरे,
अब अहिले त अमेरिकाले एकतर्फी नो भन्न पाइन्छ, अन्तर्राष्ट्रिय कानुन आकर्षित हुँदैन त्यहाँ
नेपालमा कानुन तर लागू हुने गरी संसदबाट पास गरे नीति निर्माणको थलोबाट। अहिले अमेरिकाले त्यो गर्यो। यी सांसदहरू निच्च गर्दै लाज पचाएर लोगो लाएर हिँडिरहेछन्। फेरि
भनेपछि नो भन्न त पाइँदो रहेछ नि त। एकतर्फी हामीले पनि त त्यता प्रतिरोध गरेर हामी त तटस्थ थियौँ, तर जो यहाँ हल्लागुल्ला गर्थे अनेक कुरा भन्थे नि त, हुँदैन खबरदार, यसमा कुनै कमा फुल स्टप पनि हेरफेर गर्न पाइँदैन भन्यो मालिकले।
यिनीहरू निच्च परेर चाहिँ
सुलेमानी नै बनाइदिन्छु बनाइदिने भयो हामीलाई त ज्यान जोगाउन गरेको भन्नेसम्म भ्याए।
अब अहिले आएर त हुँदो रहेछ। उसले चाहिँ त्यसो के छ, ठुलाले चाहिँ जे गरे नि हुन्छ,
अब यसको जवाब यो के गरेको, हामीले संसदबाट अनुमोदन गरेको कुरा तपाईँले के गरेको भनेर सोध्ने हैसियत कसैले राखेको देखिएन, न संसद न प्रधानमन्त्री।
सक्दै सक्दैन। यिनीहरूको पिआर उहीँ छ, ग्रिन कार्ड सबै एक्सपोज गरिदिन्छ भोलि। भाइ हेर्दै गर न के के आउँछ भोलि। यिनीहरूका जम्मै कति भाइ छोरा त्यहाँ छन्, कति बहिनी छोरी त्यहाँ छन्, कुन बाटोबाट उनीहरू त्यहाँ पुगेका हुन्, युएनमा को को काम गर्छ, अरू एजेन्सीहरूमा कसरी कसरी, हामी त पुगेनौँ नि कहिल्यै पनि। कारण यदि यो जनजाति सन्जाति भन्नेले त यस्तोमा पो लड्नुपर्नेमा त त्यो रात दिन बाहुन भनेको छ, बाहुन भनेको छ। बाहुन त बाबा आतेपाते गर्ने पनि बाहुन हुन्छ, सरस्वती पूजामा 5 रुपियाँ गिच्च गरेर माग्ने पनि बाहुन हुन्छ, सारा बाहुन फटाइले गर्नेमा हो र। तर त्यो एउटा बिम्ब नै खडा गरे उनीहरूले। अब हामी यतातिर लाग्यौँ। यो शासकीय जुन एउटा संरचना थियो काठमाडौँको, त्यसले भित्रभित्र मस्ती मारे। यो हो नि त कुरा त। भोलि त्यो जम्मैको नाम बाहिर ल्याइदिन्छ ट्रम्पले, लेखेर राख्नु, यिनीहरूले सुन्नुपर्ने छ, सबैको नाम आउँछ भोलि। अनि के हुन्छ त? गम्भीर कुरा त त्यहाँ हो नि त।
डाक्टर साहब, अब त्यसका बावजुद पनि संसद चलिरहेछ, तर संसदमा एक्लै अर्कालाई खुइल्याउने बाहेक यी संवेदनशील विषयहरूतिर प्रवेश गर्न खोजेको देखिएन। अब ग्रे लिस्टमा परिसकेको अरबौँ अरब सम्पत्ति बाहिर राखिएको कुरा बाहिर चर्चामा आएको छ। प्रधानमन्त्रीलाई नै बढी कलङ्कित गरिएको छ। यसको सच्चाइ के हो भन्ने कुरामा अदालतमा समेत प्रमाण पेश गरेर अदालतले त्यसलाई प्रमाणको रूपमा स्वीकार गरो, कम्बोडियामा हुन सक्छ भन्ने कुरा नेपालको अदालतले पनि आशंका गरेको स्थिति छ। यहाँसम्म छ स्थिति। प्रधानमन्त्रीमाथि प्रश्न अहिले ग्रे लिस्टमा परेको छ। अन्य थुप्रै नेताहरू क्यान्टोनमेन्टदेखि बुढी गण्डकीसम्म सबैतिर मुछिएका छन्। ओम्नी यति के के हो अरू सबै कुरा त छँदैछ। यस्तो बेला सदनको छलफल कस्तो हुनुपर्ने भन्ने मानिसहरूले, बौद्धिकहरूले जे सुझाव सल्लाह र अपेक्षा गरेको हुन्छ त्यतातिर यो विषय नगएर खोइल्याउने, झगडा गर्ने, दारा टोक्नेतिर मात्रै गएको देखियो। यो संसद आजको यो संसदको छलफललाई चाहिँ कसरी लिनुभएको छ डाक्टर साहब?
त्यो संसदमा योभन्दा बढी अपेक्षा गर्न सकिँदैन क्या, किन ती त्यहाँका मान्छेको ल्याकत हामीलाई थाहा छैन र। एक शब्द उच्चारण गर्न सक्दैनन् त्यहाँका मान्छे, हामी देखिरहेछौँ नि,
पोखराको मेयरभन्दा काठमाडौँको मेयर बालन भनिरहेको हुन्छ, त्यस्ता छन् मान्य।
एक शब्द लिखित पनि उच्चारण गर्न सक्दैनन्। अनि त्यस्ताबाट हामीले बौद्धिक छलफल अपेक्षा गरेको हो भनेदेखि त बेकारको कुरा हो नि। मोरल्ली पनि कमजोर छन् राष्ट्रिय सभामा, त्यही कुरा हुन्छ। आज चारैतिर भन्नु पऱ्यो ज्ञानेन्द्र शाही चाहिँ ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही नै ज्ञानेन्द्र शाही मात्रै देखा पर्छ। ल हेर्नु त कहाँ छ स्थिति। ज्ञानेन्द्र शाही भनेको त हरेक हिसाबले त्यो प्रोफाइलको मान्छे होइन नि त।
त्यो ल्यागत पनि होइन, प्रोफाइल पनि होइन, उनको त्यो चरित्र पनि छैन वास्तवमा। उनको वास्तविकता अर्कै खालको छ, तर अब बाहिर त्यस्तो बनिदियो।
भनेपछि त अब उनीहरू कोही न तथ्याङ्कमा बोल्न सक्छ, न धारा प्रवाह बोल्न सक्छ, न केही छ, केही पनि छैन। अनि यो किन त भन्दा उनले त्यहाँनिर लादे मोरल्ली होइन, चुनाव हारेका लठुवाहरूलाई लगेर राष्ट्रिय सभामा राखिदिए। यो वृद्धहरूको चाहिँ आश्रम हो भनिदिए चाहिँ ज्ञानेन्द्र शाहीले। कसरी उत्तेजित भए त यिनीहरू। तर सत्य के हो भने त्योभन्दा वृद्ध उमेरका मान्छेहरू त प्रतिनिधि सभामा पनि थिए र ज्ञानेन्द्र शाहीको पार्टीका पशुपति शमशेर सबैभन्दा जेठो कार्यवाहक सभामुख भएर हाउसलाई चाहिँ शपथ ग्रहण गराएको होइन, किनभने काहीँ पनि प्रणाली छैन नि त। त्यस कारण मैले टु टर्मको कुरा उठाउन साथी हो भने टु टर्म अनिवार्य। जस्तो बङ्गलादेशमा, पाकिस्तानमा पनि के गर्यो भनेदेखि हाउसमा जाने मान्छे अनिवार्य चाहिँ बिए पढेको हुनुपर्ने भन्ने ल्याइयो। अब पढाइले मात्रै पनि केही गर्दो रहेछ भन्ने कुरा पाकिस्तानले पनि सिद्ध कसरी गर्यो भनेदेखि त्यो जुन अनपढ स्वाठ जो के अरे ल्याकतदार मानिसहरू हुन्छन् तिनीहरूले पनि बिए पास गरेका चाहिँ श्रीमतीहरू बिहा गरेको हुँदो रहेछ। फेरि त्यहाँ बिए पास गरेको चाहियो, बिए त्यसमा लौ त भने आफ्नो श्रीमती पुर्याइदियो फेरि त्यहाँ पनि, फेरि कुरा त त्यही भयो। त्यस कारणले मोरल र इथिक्स महत्त्वपूर्ण कुरा हो म भन्छु नि। त्यो चिज साउथ एसियामा देखिएन क्या। जस्तो अहिले त्यहाँ हामीले हेऱ्यौँ नि त्यो उडिसा युनिभर्सिटीको एउटै युनिभर्सिटीमा नेपालबाट जाने विद्यार्थी मात्रै 700 रहेछन् क्या। यहाँ एउटा युनिभर्सिटीमा 85जना विद्यार्थी हुन्छन् यहाँ नेपालमा। केयु विद्यार्थी नभएर बन्द हुन आँटिसक्यो, टियुको त बन्द हुनुपर्ने भन्दा अर्को विकल्पै छैन, सिद्धिहाल्यो।
युनिभर्सिटीका क्याम्पसहरू नै बन्द हुने स्थिति छ। किन त भन्दा अब यहाँ पढ्ने पढाउने स्थिति नै छैन। भिसीलाई कालो मोसो लाउँछन्, टिचरलाई कुट्छन्, बन्द हडतालभन्दा परतिर हुँदै हुँदैन। विद्यार्थी युनियनको निर्वाचन दादागिरी नेतागिरीभन्दा अर्थ छँदै छैन। डङडङडी गनाएर उता त्रिचन्द्र कलेजमा जाउँ त त्यो सडकै हिँड्न सकिँदैन गनाएर। त्यसपछि विद्यार्थीहरू हेट यस्तो फोहोरी ठाउँ भन्ने भयो। यहीँ पनि काहीँ छ भने प्राइभेट क्याम्पसहरूमा अलिअलि छ, होइन भने ती जम्मै बाहिरको बाटो जाने भए। गएको आर्थिक वर्षमा मात्रै पहिलो 5 वर्ष
बाहिर गए, बाहिर गएर पनि हविगत देखियो फेरि।
त्यो त अब परिणाम भयो। अहिलेको मुख्य लक्ष्य भनेको कसरी यो देश छोड्ने, यो भयो नि त। कसरी यो देश छोड्ने भनेको त राष्ट्रघाती एउटा आत्मघाती चिन्तन होइन भने देश पनि आफ्नो घर पनि छोड्ने जसरी पनि।
थाहा पायो नि त अहिले अमेरिकाले अब राम्रो शिक्षा दिँदैछ,
अब के गर्ने, बेला बितिसक्यो, हामी बर्बाद भयौँ, हामीलाई फ्रड भनिदियो, अमेरिकाले शिक्षा दियो, तर चाहिँ त्यसको घानमा त फेरि हामी नै पऱ्यौँ। त्यसकारण नेतृत्व भनेको यो सब चिज हुँदैछ भने जस्तो अहिले जुन यो ग्रे लिस्टको कुरा थियो, यो ग्रे लिस्टको चिज आउनुभन्दा अगाडि नै ट्रम्पले चाहिँ यो कदम चालेको भनिसकेपछि ग्रे लिस्ट सम्बन्धी सूचना पहिल्यै रहेछ नि त ट्रम्पलाई। नेता त यस्तो पो हुनु पर्यो त। जबकि ट्रम्प भनेको त त्यति माथिल्लो स्तरको लिडर मानिँदैन, तर राम्रा सल्लाहकारहरूले राखेको हुन्छ त्यहाँ। यहाँ पनि त्यो गर्नु पऱ्यो नि। अब 8 क्लास पढेको मान्छेलाई अर्थमन्त्री अनि उसले ग्रे लिस्ट भन्ने बुझ्छ। मैले नै 6 महिना अगाडि ग्रे लिस्ट भन्ने के सुनेको थिइनँ, किनभने मेरो विषय नै हो नि अर्थशास्त्र। त्यो ग्रे लिस्ट भन्ने शब्दै सुनेको। ल अहिले चाहिँ अर्थमन्त्रीलाई ग्रे लिस्टको इन्टरप्रिटेसन गरेर त गर्न छ त उनले, सम्भव हुन्छ त्यस्तो? यो त राष्ट्रमाथिको बेमानी हो नि, यस्तो गर्नु पाइँदैन नि। परराष्ट्र मन्त्री ल्याकत चाहिँदैन, जो को हो राष्ट्र भनेको। यो त पुस्ता पुस्ता चल्ने चिज पो हो त। पृथ्वी रहेसम्म नेपाल राष्ट्रको परिकल्पना गर्नुपर्छ भनेर पूर्वजहरूले लडेर पसिना रगत होइन, रगत पसिना बगाएर जोडेको देश होइन। मैले भन्ने गरेको हुन्छु नि, सबै घुम्ती मोड र गल्छीमा हाम्रा पुर्खाहरूले लास ढलाएर रगत बगाएर जोडेको देश होइन यो। अनि यिनीहरूले यस्तो लठुवाहरूलाई चाहिँ नेतृत्वमा राखेर हाम्रो मुलुकको भाग्य र भविष्यमाथि खेलवाड गर्नु पाउँछन् यिनीहरूले? यो अधिकार हुन्छ यिनीहरूलाई? यही भएर राजाले पनि आफूलाई बाहिर पुर्याएको हो र के भनेको हो भनेदेखि म जे पनि सेक्रिफाइस गर्न तयार छु, उनीहरूले सिद्ध गरे सेक्रिफाइस गर्न तयार छु भने। यिनीहरू त त्यति गर्नु पऱ्यो भने त पार्टी फुटाउँछन् यिनीहरू त।
फुटाइसक्यो नि, फुटाएको उदाहरण छ, छटपट्टि देखिन्छ प्रश्न।
अनि के का लागि हो त त्यो? त्यो देश जनताका लागि हो त? माकुनेले जुन पार्टी फुटाएका छन् यो क्रान्तिका लागि हो त? माओवादीका जुन 10वटा गुटहरू भने त्यो क्रान्ति त्यो सिद्ध गर्यो त त्यो कुरा? त्यो त उनीहरूका लागि भन्ने कुरा। उनीहरूका लागि पार्टीका उपलब्धिहरू चाहिँ बिगार्न पाइयो, उनीहरूका लागि देशको स्वार्थ बिगार्न पाइन्छ। राजेन्द्र महतोले कहीँ पाएनन् भनेर मुकुङलुङको डाँडामा गएर कुर्लिन पाउँछन्? आफ्नै ठाउँलाई बनाउनु पर्यो भने भइहाल्यो नि। कलङ्की देवी छन् ती नै तलै, अनेक मन्दिरहरू छन् त्यहाँ, मस्टा देवीहरू छन् त्यहाँ, तिनीहरूलाई पो व्यवस्थापन गर्ने र मुकुङलुङ चाहियो उनलाई। यो त कलङ्क, यो त कैलाली बनाउने प्रपञ्च हो यो। बिस्तारै फेरि चिजलाई त्यहाँ पुर्याउने। हामीले त यो सबै समाधान गर भनेर संविधान सभा पालेको हो नि त हिजो। त्यहाँ नगर्ने अनि नेपाली जनतालाई लडाउने, मधेस पहाड छेत्री बाहुन यस्तो गराइदिने, अहिले आएर त्यो समाधान गर्न संविधान सभा हो। यो त उनीहरूलाई, उनका स्वास्नीलाई सांसद बनाउन संविधान सभा हो। यो त सिधै राष्ट्रघात हो नि यो त।
डाक्टर साहब, जे परिस्थिति छ, जे देखियो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जस्ता खालका हविगत र नियतिमा अहिले देश आइपुग्यो, अब नागरिकहरूले सोच्ने कुरा के हो, के सोच्नुपर्छ, अब के देख्नुहुन्छ विकल्प यहाँ नेपालको आन्तरिक राजनीतिका अगाडि कस्ता खालका चुनौतीहरू देखा परे, के भन्नुहुन्छ?
अब नागरिकले चाहिँ नागरिक नै बनाउनु पर्यो आफूलाई, उनीहरू नागरिक भए जस्तो लाग्दैन मलाई।
यतातिर सोच्नेतिर नेपाली कति नेपालीलाई यो कुरा ग्रे लिस्ट र युएसआइडीमा ट्रम्पले दिएका अभिव्यक्तिले अन्तर्राष्ट्रिय जगतमा हामी कस्तो स्थितिमा पुग्यौँ भनेर समीक्षा गर्ने नागरिकको तह कति सङ्ख्यामा होला नेपालमा, कुन लेभलका नागरिकले यतिसम्म बुझेका होलान् भन्ने पनि स्थिति छ। अझै पनि अब सचेत भए हरेक घरमा शिक्षित भए मान्छे भन्ने भनाइ त छ, तर जति शिक्षित भयो त्यति देश बर्बाद भएको कुराले गर्दा शिक्षामाथि पनि प्रश्न उठेको स्थिति छ। अब यो बुझ्ने कति मान्छेले बुझेका होलान् यस्तो संवेदनशीलता, र अब सुधार रूपान्तरण कसरी होला भन्ने खालको अन्यल खालको स्थिति आयो। के सुझाव दिन चाहनुहुन्छ डाक्टर साहब?
यो चाहिँ मैले अनेकचोटि भनी पनि सकेँ, शिक्षित हुनु र सचेत हुनु बेग्ला बेग्लै कुरा हो। शिक्षित जो पनि हुनसक्छ, सचेत कमै मान्छे हुन्छन्।
सचेतले मात्रै भाइले भनेको सबै जिम्मेवारी वहन गर्न सम्भव हुन्छ, शिक्षितले त्यो सम्भव हुँदैन। शिक्षित भनेको त लोकसेवा पास गर्नलाई हासिल गरेको डिग्री हो। जस्तो मैले पिएचडी गरेको हुन्छु, किनभने पिएचडी गरेपछि मात्रै मैले प्रमोसनको लागि 12 नम्बर पाउँछु, त्यसका लागि मैले पिएचडी गरेको थिएँ। गर्दा गर्दै प्रचण्डले गर्दा गर्दै जनयुद्ध भयो भने जस्तो गर्दा गर्दै मात्रै म यहाँ आइपुगेको हुँ। होइन भने म जस्ता कैयौँ प्राडाहरू तल भैँसी चराएर बसेका हुन्छन्। म प्राडा पढेको छु भन्दा भन्दै उनको जिन्दगी बित्छ, त्यसरी हुँदैन। एउटै स्ट्याटस चाहिँ बालेन शाहले लेखे अनि अमेरिका हल्लियो भने होइन त यिनीहरूले नै। यदि त्यो सत्य हो भने अमेरिका हल्लाउन त एउटै स्ट्याटस काफी रहेछ। बाबुरामको जस्तो रिजनलिजम एन्ड डेभलपमेन्टमा पिएचडी गरिरहनु पर्दो रहेछ त। बाबुरामले पिएचडी गरेको होइन, जेएनयुबाट पिएचडी गरेको भन्थे नि त यिनीहरू, बोर्ड फर्स्ट पनि भन्थे। अनि एउटा सानो यत्रो पार्टीलाई व्यवस्थापन गर्न पनि त हङ्गामा भयो त त्यहाँ नि। अनि त्यो डिग्रीले त केही काम गर्दो रहेन नि त। त्यस कारणले सचेत हुनु र शिक्षित हुनु बेग्ला बेग्लै कुराहरू हुन्। अब सचेतले त गम्भीर तरिकाले यसलाई, जस्तो मैले चाहिँ यो ग्रे लिस्टको कुरा आउने बित्तिकै कमसेकम 5वटा अन्तर्वार्तामा यो कुरालाई पढेर कान्तिपुरमा यसको चाहिँ रिपोर्टिङ आएको थियो, मैले त्यो पढेरै सुनाएको थिएँ, यस्तो रहेछ है साथी हो। किन मलाई त यो ग्रे लिस्टको कन्सेप्टै थाहा थिएन क्या। तर म सचेत मान्छे भएको हुनाले ओहो बर्बाद भयो क्या भन्ने मलाई लाग्यो, त्यसले मलाई चाहिँ चिमोट्यो। पत्रिकाले त आज पनि ग्रे लिस्टबाट कसरी आउन सकिन्छ भनेर कान्तिपुरले त सम्पादकले लेखिरहेछ। अब अर्थमन्त्री त्यो ल्याकतको छ, उसले यो कुरा बुझ्छ कि बुझ्दैन? तर मलाई अचम्म लागेको चाहिँ कम्युनिस्ट पार्टीमा काम गर्ने कमसेकम नेतृत्व तहमा पुगेका मानिसहरू चाहिँ सचेत हुनुपर्ने भन्ने मेरो हिजोको अभ्यासको आधारमा बुझाइ थियो, किन उनीहरूले नै सिकाएको नि हामीलाई यो कुरा। तर जब उनीहरूले यो कुरालाई कार्यान्वयन गर्नुपर्ने हो, कसरी यस कार्यान्वयन गर्नुपर्ने समय आयो, कसरी यिनीहरू यस्ता निस्के, मैले मेरो दिमागले कामै गरेको छैन कि। मैले हिजो चाहिँ राधिका आमाको वक्तव्य सुने क्या, त्यो एकाडेमीमा हो कि कहाँ हो त्यो, अब टिभीमा देखेको। बाबुको भन्दा आमाको मलाई ओजिलो लाग्यो क्या अभिव्यक्ति। गएको हप्ता चाहिँ म एउटा कार्यक्रममा ऋषि धमलाको दुलैसँग थिएँ क्या, ऋषि धमलाको भन्दा ऋषि धमलाको दुलैको भयङ्कर लागेको थियो क्या मलाई अभिव्यक्ति। त्यसकारण हाम्रा जो नेतृत्वमा रहेका चाहिँ पङ्क्तिहरू छन्, किन यिनीहरू यति दब्बु भए मैले यो कुरा बुझिनँ क्या। राधिका आमा चाहिँ सचेत पार्टीको कार्यकर्ता जस्तो त्यो सुन्दा मलाई लाग्यो क्या। अब उनको रोदन के के जाति त आयो, उनले त्यो रुनु कराउनु चाहिँ हुँदैन थियो, किनभने यथार्थमा त्यहाँ गडबडी भएको छ। उनले जति भने पनि मान्छे त्यो कुरा पत्याउँदैन। तर जुन ओजका साथ र आत्मविश्वासका साथ उनले त्यहाँ आफ्नो अभिव्यक्ति दिन्, त्यो सुन्दा मलाई अचम्म लाग्यो। अब किन त यस्तो भन्दा मान्छेले थाहा छैन नि त, यता केपीले विश्वास होला के होला र भनेर यसरी बुझाएको छ मान्छेले, होइन नि त। उनी सचेत कार्यकर्ता हुन् तत्कालीन माले कि यो हो नि त जड कुरा त। यसका लागि पढ्नु आवश्यक थिएन क्या, यसका लागि सचेत मात्रै भइदिए पुग्थ्यो।
तर त्यो ओलीको कार्यकर्ता, मालेको कार्यकर्ता राधिका आमा त्यत्तिको हुँदा त्यसैको नेता केपी ओली चाहिँ किन यस्ता भए भन्ने अर्को प्रश्न आयो नि त डाक्टर साहब।
किनभने उनी जेल बसे 14 वर्ष, उनको सामाजिकीकरणको प्रक्रिया नै अवरुद्ध भयो, जेलभित्र कुण्ठित भए, पुलिसले कुट्यो। सामाजिकीकरण छैन नि, एउटा मान्छेलाई 14 वर्ष लगेर जङ्गलमा राख्ने के हुन्छ भन्नु त? म जस्तो हो भने त त्यहीँ टाउको फुटेर मरिहाल्छु,
पिज्जा उसमा थुनेको गिद्धले उड्न बिर्से जस्तो।
त्यस्तो कुरा भएको छ नि त उनको त। अनि यहाँ चाहिँ यो टाउको काट्ने हो, यो हत्यारा हो भन्दै आएको छ यता समाजले। अब पार्टीले त्यहाँभित्र यस्तो हो, यस्तो पद्धति यस्तो हुन्छ, यसरी जानुपर्छ भन्ने गर्नुपर्नेमा त्यस्तै त्यस्ताहरूको मात्रै चाहिँ जत्था भइदिन पुग्यो पार्टी। अनि सिद्धिहाल्यो त त्यहाँ। ऊ अमृत बोरा कहाँ पुगे कहाँ पुगे, अष्टलक्ष्मी कहाँ पुगिन् कहाँ पुगिन्, युवराज ग्यावली कता हराए, काशीनाथ अधिकारी कता गए, त्यहाँ थिएन नि सचेत मान्छे भन्ने कुरा त होइन नि। अनि भीमरावलहरूको पङ्क्ति त्यहाँभित्र आइपुग्यो, महेश बस्नेतहरूको पङ्क्ति त्यहाँभित्र आइपुग्यो। हेर्नु त अहिले के भयो? त्यो हो के बाबु, बुझिँदैन कुरा सजिलै, बुझ्नु पर्यो नेपालीहरूलाई।
त अब विकल्प के त?
विकल्प मैले यही भने पहिला नागरिकको कुरा नागरिक हुनु पर्यो। पहिला त ऊ नागरिकै भएको छैन नि त। ऊ नागरिकले मात्रै मेरा अधिकार कति हुन्।
अब नागरिक भनेर सचेत भनेका यो स्थितिले भएन भनेका मान्छेहरू फेरि प्रजा हुनुपर्छ भनेर लागेका छन्।
अब प्रजा हुनुपर्छ भन्ने एउटा पङ्क्ति हो नि त, ऊ पनि त्यही कुरा भयो क्या।
नागरिक हुन सकेन त्यो पनि
जस्तो उसले त नागरिक हुने सोचेकै छैन नि, ऊ त अब्बल हुँ मैले भन्ने भ्रम छ उसमा त, ऊ त अर्कै मान्छे हो। जस्तो क्रमवेलले चाहिँ गणतन्त्र ल्यायो नि त युकेमा, 15 वर्ष क्रमवेलको शासन हेरिसकेपछि राजतन्त्रको पुनर्स्थापना भएर त्यो लासलाई त्यहाँ गाडिएर निकालेर त्यहाँ के के जाति गरियो त्यहाँ त, त्यस्तो हुन्छ।
निकालेर झुन्डाइदिए।
त्यसपछि राजतन्त्रको विकल्प छैन भन्ने चाहिँ बेलायतका जनताको दिमागमा चाहिँ पस्यो। अब उनीहरूले त्यो अनुसार आफूलाई रूपान्तरण पनि गरे। अहिले संसारमा जति पनि समृद्ध र सभ्य मुलुकहरू छन् सबै राजतन्त्रात्मक छन्। भनेपछि राजतन्त्र एउटा मात्रै समस्या हो भन्ने कुरा त होइन रहेछ नि त। अहिले त्यो यहाँ हामी भनौँ त तुरुन्त प्रतिगामी, अहिले पनि यो दरबार प्रतिगामी रहेछ यो भनिदिन्छन्। मलाई एउटा लठुवाले अस्ति भन्यो, तपाईँ राजाको कुरा गर्नु जहिले पनि किन तपाईँ राजाको पक्ष लिनुहुन्छ भनिदियो, कहाँ सुनिस् तैँले यस्तो कुरा भने मैले। किनभने म राजतन्त्रलाई कसरी हेर्छु भन्ने, कसरी व्यवहार गर्छु र म के हुँ भन्ने कुरा त राम्रोसँग थाहा छ नि त मलाई आफ्नो बारेमा। तर उसले त्यस्तो भनिदियो भनेपछि कहाँबाट थाहा पाइस यो कुरा भने मैले। ऊ लिडरै थियो क्रान्तिकारी पार्टीको, कहाँबाट थाहा पाउनु त तपाईँले यो कुरा भने मैले। होइन तपाईँ भन्नु छैन, भन्नु न मलाई कहाँबाट थाहा पाउनु भयो त तपाईँले, यहाँ भन्नु न त मलाई भनेपछि म लिङ्क पठाउँछु भनेर त्यो मान्छे त्यहाँबाट भाग्यो। त्यसकारण तिमीहरूले एउटा कुरा के मान्नुपर्छ भने जति पनि तिमीहरूले हरकत गरेको छ सबै ठगी हो। तिमीहरू बेसिक मान्छे होइन। काठमाडौँमा बसेर रोल्पामा कुनै क्रान्ति हुँदैन। सम्पूर्ण बेइमानको जड भनेको तिमीहरू हो। तिमीहरूको कारणले यो व्यथिति बनेको छ। मैले भन्ने कालो निलो भएर त्यो त्यहाँबाट भागेको अहिलेसम्म लिङ्क पठाएको छैन हरामीले, छैन के त्यस्तो लिङ्क। मेरो त राजतन्त्रलाई हेर्ने एउटा, मैले राजैलाई भेट्दाखेरि भनेको थिएँ, सरकार यो ठिक छ है हजुरलाई, हजुरका पुर्खाले यो देश जोडिदिए, हामीले यो देश पायौँ, नेपाल र नेपालीको पहिचान विश्वमा प्रस्तुत हुन सक्यो, यो हजुरकै पूर्वजहरूले गर्दाखेरि भएको कुरा हो। तर पछिल्लो कालमा हजुरले जस्ता किसिमका धन्धुकारीहरूलाई लिएर हिँडिबक्स्यो तिनको कारणले यो नियति भएको छ। अब फेरि दाहिने देब्रे गरियो भनेदेखि यति पनि हुँदैन भनेर आएको छु म। मलाई यहाँ अब बाटामा के भन्छ, तपाईँ किन राजाको कुरा गर्नुहुन्छ भन्छ। अब भनेपछि ऊ एउटा आग्रहबाट हेर्छ मान्छेले, आग्रहबाट हेर्ने होइन नि त, ठ्याक्कै जे हो त्यहाँबाट पो हेर्ने हो त। चेतना भने चाहिँ त्यो हो। इतिहास कसरी लेखिनुपर्छ भन्दा जसरी इतिहास हो त्यसरी लेख्नुपर्छ। यहाँ लेखियो कसरी, खाडी कि गुणगान गाउने कि चाहिँ निषेध गर्ने, कि देवत्वकरण कि राक्षसीकरण, त्यो इतिहास होइन नि त्यो त। त्यस कारण यहाँ के भन्छ, इतिहास जित्नेको मात्रै लेखिन्छ भन्छन्, त्यस्तो कुरा हो र। हार्नेको पनि सँगसँगै इतिहास आएको हुन्छ, हार जित त भइहाल्छ नि त। तर यहाँ के भन्छन्, राजा यलम्बर चाहिँ महान थियो भन्छन्, पृथ्वीनारायण शाह चाहिँ साम्राज्यवादी थियो भन्छन्। मिल्यो त? राजा त जुन पनि राजै हो। यो धामी झाँक्री भए पनि अन्धविश्वासी हो, पुरोहित बाहुन भए पनि अन्धविश्वासी हो। तर यहाँ प्रहार चाहिँ बाहुनलाई मात्रै गरियो, बाहुनवादी भन्यो, अनि लामावादी चाहिँ, झाँक्रीवादी चाहिँ, त्यो नाममा पनि त कैयौँ मानिसको ज्यान गइरहेछ त्यहाँ। भनेपछि लामा भने पनि, पुरोहित भने पनि, झाँक्री भने पनि एउटै हो नि त उनीहरूको प्रवृत्ति त। तर यहाँ त्यसो गरेन, आफ्नो जातिको भयो भने चाहिँ झाँक्री भए पनि ठिक छ, लामा भए पनि ठिक छ, बाहुन हो भने चाहिँ लखेट्नुपर्छ, त्यस्तो पनि हुन्छ। सचेत नभएपछि यस्तो नुहाउनै आउँदैन मान्छेलाई। बाहुनहरू चाहिँ दारा पाले हुन्छ, कछाड लगाएको हुन्छ, हातेपाते गर्छ, पैसा मात्रै कुम्ल्याउँछ, फटा भनेको यही हो भन्ने उसको एउटा दिमागमा हालिदिएको छ। र फटा जम्मा फटा यति हो, ऊ मात्रै हो त फटा, अरू फटा हो। यस्तो खालको कुरा बुझ्ने कि नबुझ्ने भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो। त्यो शिक्षाले दिँदैन, चेतनाले मात्रै दिन्छ। र सबै मान्छेहरू सचेत हुँदैनन् जबसम्म सबै मानिसहरू कमसेकम नागरिक हुँदैनन्। अब सचेत हुने भन्ने कुरा त माथिल्लै कुरा हो, सिङ्गो ब्रह्माण्ड बुझ्नुपर्छ सचेत हुनको लागि त। यो धरती कसरी बन्यो, तारा कसरी पैदा भए, मान्छेमा यो संस्कार कसरी आयो, ईश्वरको परिकल्पना कसरी गरियो, बा हामीलाई ईश्वरले बनाएको हो कि हामीले ईश्वर परिकल्पना गरेका हौँ, यो त ब्रह्माण्डको ज्ञान हो नि त। यो त एउटा सचेत मान्छेले मात्रै भन्न सक्छ, बुझ्न सक्छ। यसको सानो अंश म जस्ता मान्छेले पाउने भ्यो भनेको फेरि त्यति मात्रै हो। त यो बाटोमा लागेन भने त केही पनि कुरा बुझिँदैन।
सचेत हुनु पर्यो भन्ने कुरा।
सचेत हुनु पर्यो मान्छे, कमसेकम नागरिक त हुनै पर्यो। अनि त्यो जगमा उभिएर के हो त यस्तो, यो प्रश्नको उत्तर खोज्ने चाहिँ हामीले कोसिस गर्नुपर्छ। किन हामी अविकासमा छौँ? किन हामीलाई अमेरिकै प्यारो लाग्छ? किन हामी पहाडबाट मधेस झऱ्यौँ
किन मधेसबाट पहाडहरू विस्थापित भए?
भए? अब यो सब नबुझिकन त केही पनि बुझिँदैन नि त। अहिलेको अहम चाहिँ दायित्व मैले लेख्दाखेरि यो हुन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि।
ल हस्, धन्यवाद।